दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। यतिखेर हेर्दै हुनुहुन्छ मंगोल भिजन टेलिभिजनको आधिकारिक फेसबुक पेजमा। म कार्यक्रमको रिपोर्टर विजयहाङ लिम्बू उपस्थित भएको छु र हामी यतिखेर झापा जिल्लाको मंगोल नेसनल अर्गनाइजेसनले निर्माण गरेको यो मंगोल रिसर्च सेन्टरको प्राङ्गणमा उपस्थित भइसकेका छौँ र यतिखेर हामीले कार्यक्रमका अतिथिको रूपमा निम्ताएका छौँ मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यूलाई आजको यस मंगोल भिजन टेलिभिजनमा स्वागत गरौँ। स्वागत छ सर हजुरलाई।
हजुर, हस्, धन्यवाद।
आराम खुसीले हुनुहुन्छ?
हजुर, एकदमै ठिक छौँ।
र विशेष गरी तपाईँहरूको केन्द्रीय मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय कार्यकारिणीको सभाको बैठक बसेको छ, त्यो बैठकबाट तपाईँहरूले के के कुराहरू निर्णय गर्नुभयो त्यो बताइदिनुहोस् न।
विशेष गरी भर्खरै मात्रै हामीले सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको बैठक सम्पन्न गरेका छौँ र तत्कालै सङ्गठनको तर्फबाट केही निर्देशनात्मक निर्णय तत्काल लिनुपर्ने भएको कारणले गर्दाखेरि भर्खरै मात्रै केन्द्रीय कार्यकारिणी सभाको बैठक सम्पन्न भएको छ। र विशेष गरी पछिल्लो समयमा सामाजिक सञ्जाल लगायत विभिन्न सञ्चार माध्यमहरूबाट पनि समाचार सम्प्रेषित भएर आइराखेकै कुराहरू थियो कि निर्वाचन आयोग कान्तिपथ काठमाडौँले 2080 साल फागुन 3 गते निर्वाचन आयोगले एउटा निर्णय गर्यो राजनीतिक दल सम्बन्धी ऐनको विभिन्न दफाहरू प्रयोग गरेर र उक्त निर्णय मुताबिक चाहिँ नेपालमा रहेको विभिन्न राजनीतिक दलहरूको प्रचलित संविधान, ऐन र नियमावलीको प्रतिकूलतामा देखिएको कारणले गर्दाखेरि नाम सच्याएर अथवा चाहिँ अनुकूलतामा हुने गरी नयाँ नाम प्रस्ताव गरेर ल्याउनको निमित्त निर्वाचन आयोगको तर्फबाट 2080 साल फागुन 10 गते हामीलाई परिपत्र भएर आएको थियो र उक्त पत्र हामीले प्राप्त गरिसके पछाडि तत्कालीन परिवेशमा मुलुकमा विकसित भइराखेको विभिन्न किसिमको राजनैतिक घटना परिघटनाहरू र एकाएक मंगोल नेसनल अर्गनाइजेसनको नाम पनि सो लिस्टमा जतिवटा राजनीतिक दलहरूको नाम चाहिँ प्रचलित संविधान, ऐन र नियमावलीको चाहिँ प्रतिकूलतामा रहेको भनेर जतिवटा राजनीतिक दलहरूको नाम आएको थियो, सो राजनीतिक दलहरूको चाहिँ लिस्टभित्र मंगोल नेसनल अर्गनाइजेसनको नाम पनि समावेश भइराखेको र तत्कालीन अवस्थामा मुलुकमा विकसित भएको राजनीतिक घटना परिघटना सबै कुरालाई समीक्षा गरेर हेर्दाखेरि चाहिँ मुलुकमा लोकतन्त्रमाथिको खतरा हामीले महसुस गऱ्यौँ। सो कुरालाई चाहिँ महसुस गर्दै निर्वाचन आयोग कान्तिपथ काठमाडौँमा 2080 साल फागुन 13 गते सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको पदाधिकारी सँगसँगै राजधानी काठमाडौँमा रहने सङ्गठनको विभिन्न ओहदाको नेता तथा कार्यकर्ताहरूको भौतिक उपस्थितिमा निर्वाचन आयोग कान्तिपथ काठमाडौँ र निर्वाचन आयोगमा रहेका तत्कालीन समयका निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त लगायत विभिन्न आयुक्तहरूसँग बसेर चाहिँ हामीले भलाकुसारी गर्दै हामीले स्मरण गरायौँ कि मंगोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले जति बेला यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको आवश्यकतालाई महसुस गर्दै नेपालको बृहत्तर नेपाली नागरिकहरूलाई जुन हिसाबले राजनैतिक, शैक्षिक, आर्थिक, धार्मिक तथा सामाजिक सांस्कृतिक रूपबाट चाहिँ पछाडि पारिराखेको थियो अथवा चेतनाविहीन पारिएको थियो अथवा यसलाई अझ यसरी भनौँ कि विभेदमा पारिएको थियो, त सो समयमा यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत नेपाली नागरिकहरूलाई स्वतन्त्र रूपबाट आफूले पाउनुपर्ने सबै अधिकारहरूको उपभोग गर्न पाउने एउटा व्यवस्थाको रूपमा मुलुकमा लोकतन्त्रको खाँचो औँल्याउँदै मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवश्यकता महसुस गर्दै सोही कुरालाई दिशाबोध गराउँदै एउटा सङ्घर्षको यात्रा थालनी गरिसक्नु भएपछि यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू भद्रगोल जेल काठमाडौँमा परिसक्नु भएपछि जेल परेको करिब 4 महिनापछि उहाँले 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याएरै छाड्ने र देशमा तत्कालीन अवस्थामा लागू भएको जति व्यवस्थाहरू निरङ्कुश तानाशाही व्यवस्थाहरू थियो, राजतन्त्रात्मक व्यवस्था, पञ्चायती व्यवस्था, त्यसलाई जरैबाट उखेलेर फ्याँक्ने उद्घोष गर्दै यो सङ्गठनको स्थापना भएको थियो। त सङ्गठन स्थापना भएको करिब एक वर्ष पछाडि 1990मा मुलुकमा बहुदल घोषणा भइसके पछाडि सबै राजनैतिक बन्दीहरूले पनि बहुदलको कारणले गर्दाखेरि चाहिँ रिहा हुने मौका पाउँदै गर्दाखेरि यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको माग मुद्दा राखेर सङ्घर्ष गर्दै गर्ने क्रममा राजगद्दी ताक्यो र साम्प्रदायिकता फैलायो भन्ने दुईवटा आरोप खेपेर भद्रगोल जेल पर्नुभएको यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू पनि सन् 1990 अप्रिल 13 तारिकको दिनमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू भद्रगोल जेलबाट मंगोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको झन्डा लिएर जेलबाट बाहिर आउनुभयो। त तत्कालीन समयमा निर्वाचन आयोगले विभिन्न राजनैतिक दलहरू देशमा चाहिँ विभिन्न किसिमको विखण्डन निम्त्याउने, देशको चाहिँ स्वाधीनतामाथि चाहिँ दावा बोल्ने राजनैतिक दलहरूले निर्वाचन आयोगमा दल दर्ता प्राप्त गर्दै गर्ने क्रममा मंगोल नेसनल अर्गनाइजेसनको दल दर्ताको निमित्त लिएर गएको निवेदन समेत लिन नमानेको एउटा तथ्यलाई चाहिँ हामीले निर्वाचन आयोगको तत्कालीन अवस्था भनेको 2080 साल फागुन 13 गते निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त र अन्य आयुक्तहरूसँग बसेर हामी यही विषयमा छलफल गर्दै गर्ने क्रममा सोही कुरालाई चाहिँ हामीले स्मरण गराउँदै भन्यौँ कि निर्वाचन आयोगले तत्कालीन अवस्थामा मंगोल भन्ने शब्दले साम्प्रदायिकता देखिन्छ भन्ने हिसाबले जुन तर्क गरेको थियो, सोही कुरालाई चाहिँ हामीले स्मरण गराउँदै निर्वाचन आयोगले हामीलाई दल दर्ता दिएको थिएन। तत्कालीन समयमा 3 वर्षसम्म सर्वोच्च अदालतमा यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले मुद्दा लड्नुभयो। मुद्दा लडिसके पछाडि नै त्यहाँबाट पनि किनारा नलागेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले साम्प्रदायिकताको असली परिभाषा दिँदै देशभरि रहेका चाहिँ बृहत नेपाली नागरिकहरूलाई लोकतन्त्रको आवश्यकतालाई महसुस गर्न सक्ने गरेर चाहिँ एउटा सङ्घर्षको यात्रा तय गरिसक्नु भए पछाडि करिब 18 वर्षपछि जति बेला मुलुकमा लोकतान्त्रिक आन्दोलनको सुरुवात भएको थियो, यसको निमित्त यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जेलनेल सहनुभयो, भूमिगत जीवन जिउनुभयो, जिन्दगीभर अनेकौं धाक धम्की र भुक्तमानहरू सहँदै 62-63को लोकतान्त्रिक आन्दोलन सम्पन्न भएर 63 सालमा मुलुकमा जारी भएको अन्तरिम संविधान, जुन संविधानले चाहिँ मुलुक अब लोकतन्त्रमा जाने भनेर घोषणा भयो, सो संविधान आइसकेपछि मात्रै मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ निर्वाचन आयोग आफैले चाहिँ हामीले पहिला मंगोल नेसनल अर्गनाइजेसनलाई मंगोल शब्द चाहिँ साम्प्रदायिक भयो भनेर परिभाषा दिएका थियौँ, तर हामी नै गलत रहेछौँ भनेर निर्वाचन आयोगले नै 2064 साल माघ 15 गते भनेको 29 जनवरी 2008 को दिनमा यो दललाई चाहिँ निर्वाचन आयोगले दल दर्ता प्रदान गरेको थियो। त यही कुरा निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त र अन्य बाँकी रहेका निर्वाचन आयुक्तहरूलाई चाहिँ स्मरण गराउँदै हिजोको त्यो कठोर संविधानले हामीलाई रोक्ने काम गरेको थियो। 62-63को लोकतान्त्रिक आन्दोलन सँगसँगै आएको जुन अन्तरिम संविधान थियो, लोकतान्त्रिक संविधान, सो संविधानले हामीलाई सम्बोधन गरेर निर्वाचन आयोगले दल दर्ता प्रदान गर्यो र 72 सालमा जारी भएको नयाँ संविधान जुन लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयताको कुरा अहिलेको नेपालको संविधानको पिल्लरको रूपमा आएको छ, सो संविधानले पनि पूर्ण रूपमा सम्बोधन गर्दै 72 सालको नयाँ संविधान जारी भइसके पछाडि संविधानको धारा 269 अनुसार भर्नुपर्ने सबै प्रक्रिया पुरा गरेर चाहिँ हामी अनवरत रूपमा निर्वाचन आयोगबाट चाहिँ दल दर्ता प्राप्त गरेर चाहिँ निर्वाचनको मैदानमा स्वच्छ निष्पक्ष निर्वाचन प्रणाली मार्फत जनताको बीचमा आफ्नो माग मुद्दाहरू लिएर चाहिँ जनताहरूबाट आफ्नो मुद्दालाई अनुमोदन गराएर संसद यात्राको तयारीमा हामी कुदिराखेका छौँ। यस कारणले गर्दाखेरि अहिलेको समयमा आएर तपाईँहरूले दलको नाम परिवर्तन गराउनको निमित्त जुन हिसाबले प्रेसर गरिराख्नु भएको छ, यो चाहिँ अहिलेको विकसित घटना परिघटना र तपाईँहरूले अहिले गर्नुभएको निर्णयले चाहिँ के बुझ्दैछौँ भन्दा यो लोकतन्त्रमाथिको ठाडो प्रहार हो भन्ने बुझेका छौँ। यस कारणले गर्दाखेरि अहिलेको प्रचलित ऐन, कानुन, नियमावली र संविधानको प्रतिकूलतामा नरहेको तर्क दिँदै यो दलको नाम परिवर्तन गर्न आवश्यक नरहेको र गर्न नसकिने कुरा चाहिँ हामीले बताएका थियौँ। त तत्कालीन समय हामीले त्यो कुरा बताइसके पछाडि निर्वाचन आयोगको तर्फबाट र हाम्रो दलको तर्फबाट हुनुपर्ने सबै कामहरू चाहिँ कार्यहरू चाहिँ फेरि निरन्तर रूपमा सामान्य प्रक्रियाबाट हुन थाल्यो, निरन्तर भइराखेको थियो। हामी 2081 सालको वैशाखमा भएको चाहिँ प्रतिनिधि सभा प्रदेश सभाको उपनिर्वाचनमा सहभागी भयौँ। 2081 सालकै मङ्सिरमा सम्पन्न भएको स्थानीय तहको उपनिर्वाचनमा सहभागी भयौँ। सबै प्रक्रिया सामान्य अवस्थाबाट नै बगेर अगाडि बढिराखेको थियो। तर एकाएक फेरि मुलुकमा सोही लोकतन्त्रमाथिको ठाडो प्रहार भइराखेको बेलामा लोकतन्त्र विरोधी शक्तिहरूले चाहिँ विभिन्न किसिमको आक्रोश उन्मादमा विभिन्न किसिमको तडक भडक गरिराखेको बेलामा 2081 साल चैत्र 19 गते निर्वाचन आयोगले फेरि सोही पत्र, सोही बेहोराको पत्र चाहिँ हामीलाई पुनः पत्रचार गरेर निर्वाचन आयोगले पठाउने काम गरेको थियो। र सो विषयमा पनि सङ्गठनको केन्द्रीय सभाको तर्फबाट केन्द्रीय कार्यकारिणी सभाको पदाधिकारी लगायत केन्द्रीय सभाका अन्य पदाधिकारीहरूको उपस्थितिमा 2081 साल चैत्र 22 गते निर्वाचन आयोगलाई फेरि हाम्रो तर्फबाट दलको नाम परिवर्तन गर्न नसकिने भनेर हामीले 2081 साल फागुन 13 गते जुन पत्र बुझाएका थियौँ, हामी सोही कुरामा अडिग छौँ। किन अडिग छौँ भन्दाखेरि तपाईँहरूले हाम्रो दलको नाम देखाउँदै अहिले मुलुकमा लोकतन्त्रमाथि तपाईँहरूले चाहिँ खतराको घन्टी बजाउने कार्य गरिराखेको हामीले महसुस पनि गरेका छौँ। मोटामोटी निष्कर्षमा कुरा पनि त्यही हो। यस कारणले गर्दाखेरि दलको नाम परिवर्तन गर्न सक्दैनौँ, सकिँदैन भनेर निर्वाचन आयोगलाई फेरि गत 2081 साल चैत्र 22 गते फेरि निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त लगायत अन्य आयुक्तहरूसँग पनि भेटेर भौतिक रूपमा नै हामीले राख्नुपर्ने तर्क र सबै कुराहरू राखेर आएका छौँ। र तत्पश्चात मात्रै सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले परिवर्तित गरेको सङ्गठनको विभिन्न विवरणहरू चाहिँ निर्वाचन आयोगले चैत्र 22 गतेकै आयोगको बैठकबाट चाहिँ अद्यावधिक गर्ने निर्णय गरेर आएको छ। र नाम परिवर्तन गराउने सवालमा निर्वाचन आयोगले फेरि पनि रिक्वेस्ट अनुरोधको रूपमा चाहिँ उनीहरूले हामीलाई राखिराखेको कारणले गर्दाखेरि सङ्गठनको केन्द्रीय सभाको तर्फबाट दलको नाम परिवर्तन गराउन नसकिने कुरा किन नसकिने भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको नामलाई देखाएर लोकतन्त्रमाथि प्रहार गर्ने कार्य भइराखेको महसुस गरेको र त्यही कुरालाई हामीले निचोडमा निकालेको कारणले यो सम्भव छैन भन्ने कुरा हामीले दलको केन्द्रीय सभाको तर्फबाट बताएका छौँ। र यही कुरालाई चाहिँ स्थानीय तहहरू मार्फत अथवा विभिन्न जिल्ला सभाहरू मार्फत जिल्ला निर्वाचन कार्यालय हुँदै यो कुरामा फेरि पनि जानकारी गर्नको निमित्त अथवा दलको नाम परिवर्तन हेरफेरको विषयमा वा हाम्रो कुनै पनि सोच्ने कुराहरू छैन। त्यहाँनिर हाम्रो दलको नाम अनवरत रूपमा हिजो पनि मंगोल नेसनल अर्गनाइजेसन नै थियो, अबको आगामी दिनमा पनि सोही हुन्छ, हुनु आवश्यक छ। किनभने हामी जन्मिँदाखेरि मंगोल भएर जन्मियौँ, मंगोल भएर जन्मेको मान्छेले मंगोल भन्न पाउनु त मानव अधिकारभित्र पर्ने कुरा हो। लोकतन्त्रले त मानव अधिकारको ग्यारेन्टी गरेको हुन्छ अनि लोकतन्त्रले मानव अधिकारको ग्यारेन्टी गर्ने ठाउँमा नै हामीलाई हामी भन्न नदिने, मंगोललाई मंगोल भन्न नदिने, यो त फेरि पूर्ण रूपमा एकतन्त्रीय तानाशाही व्यवस्थातिर फर्किन खोजेको जस्तो भान भइराखेको छ भन्ने कुरालाई जानकारी गराउँदै विभिन्न जिल्ला सभा हाम्रो सङ्गठन गठन भएको अथवा विस्तार भएको सबै जिल्ला सभाहरूलाई चाहिँ यो आउँदै गरेको 18th Republican day जुन 28 मे 2025 को दिनमा हामीले सम्पन्न गर्न गइरहेका छौँ, उक्त दिनको कार्यक्रम पनि भव्य रूपमा सम्पन्न गरेर सोही दिन हामीले बताउनु पर्ने हुन्छ लोकतन्त्र गणतन्त्रमाथि अथवा रिपब्लिकनमाथिको अहिलेको प्रयासहरू, यसलाई तहस नहस पार्नको निमित्त भएका षड्यन्त्रहरू, मुलुकमा लोकतन्त्र आइसके पछाडिको करिब 18 वर्षको समयावधिभित्र भएको सङ्क्रमणकालीन अवस्थामा यो चुनौतीलाई सामना गर्नको निमित्त हामीले गरेका सङ्घर्षका विषयहरूमा बताएर चाहिँ यो 18th Republican day 2025लाई भव्य रूपमा सम्पन्न गर्दै सोही कार्यक्रम सम्पन्न भइसकेपछि जिल्ला सभा मातहतबाट जिल्ला निर्वाचन कार्यालय मार्फत चाहिँ यो हाम्रो दलको नाम परिवर्तन गर्न नसकिने कुरालाई डेलिगेसन गर्नको निमित्त जिल्ला सभाहरूलाई निर्देशन दिने भनेर चाहिँ आजको चाहिँ हाम्रो केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट चाहिँ घनीभूत छलफल गरेर एउटा निष्कर्ष निकालेका छौँ।
हजुर सर, तपाईँले भन्नुभयो नेपालमा लोकतन्त्र आइसकेको पनि अब 18 वर्ष भयो। 18 वर्षसम्म त मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ दल दर्ता पनि दिएन र 18 वर्ष पछाडि दल दर्ता भइसके पछाडि एमएनओले लोकतान्त्रिक पद्धतिलाई मानेर टेकेर चाहिँ अहिलेसम्म चुनाव पनि लड्दै आएको छ।
हो।
अहिले एमएनओ जुन स्थानमा छ त्यही अनुसारले स्थापित भइसकेको छ र नेपालमा चाहिँ अब लोकतन्त्र आइसके पनि लोकतन्त्र नै मान्दिनँ, संविधानलाई नै मान्दिनँ भन्ने अन्य राजनीतिक दलहरू पनि दर्ता भएको छ निर्वाचन आयोगमा। तर एमएनओलाई चाहिँ जुन एउटा लोकतान्त्रिक पद्धतिमा पनि टेकेर सिस्टमेटिकली अगाडि बढिराख्दाखेरि पनि एमएनओलाई चाहिँ निषेधको राजनीति गर्नु खोजेको यहाँको शासकवर्ग ठुला दलहरूले, तपाईँहरूको बुझाइ त्यसमा के छ?
अवश्य पनि यसलाई हामीले सरसर्ती बुझ्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने नेपालमा अहिले सत्तामा सत्तासीन भएका राजनैतिक दलहरूभित्र पनि इमान्दारीपूर्वक लोकतन्त्रको निमित्त यसलाई संरक्षण गर्ने कुरामा उनीहरू कटिबद्ध छन्, निडर छन्, चट्टान झैँ उभिएका छन् भन्ने कुरा चाहिँ अब हामीले बुझिराख्नु अथवा त्यो हिसाबले विश्वास गरिराख्नु हुँदैन भन्ने कुरा नै हो। र अहिले जस्तै उदाहरणको निमित्त निर्वाचन आयोग सँगसँगै विभिन्न संवैधानिक आयोगहरू जहाँबाट राजनीतिक दलहरूमाथि षड्यन्त्र हुन्छ र त्यो गरी पनि विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको निमित्त यसको विरुद्धमा चलखेल गर्ने शक्तिहरूको निमित्त अन्तिम हतियारको रूपमा प्रयोग गर्ने एउटा आयोग, एउटा नियोगको रूपमा हामीले बुझेका छौँ। त्यहाँबाट नै अहिले एमएनओको नाम परिवर्तनको विषयमा जुन हिसाबले बारम्बार ताकेता भइराखेको छ, यो ताकेता चाहिँ पूर्ण रूपमा देशमा लोकतान्त्रिक व्यवस्था र लोकतान्त्रिक व्यवस्थाले सृजित गरेको जुन किसिमको स्वतन्त्रता छ, जुन स्वतन्त्रताको कारणले गर्दाखेरि अहिले हुर्किएको नयाँ पुस्ताहरू आधुनिकीकरणतिर वैज्ञानिकरणतिर गइराखेको छ, त्यसलाई रोक्नको निमित्त जसले मुलुकमा चाहिँ आधुनिकीकरण वैज्ञानिकरणबाट देशलाई चाहिँ पछाडि पार्न सकियो भनेदेखि बृहत नागरिकहरूलाई आफूलाई जसरी चाहे त्यसै गरी सञ्चालन गर्न सकिन्छ, शासित बनाएर राख्न सकिन्छ भन्ने एउटा तब्का छ।
हजुर।
त्यो तब्काले चाहिँ निरन्तर षड्यन्त्र गरेको कारणले गर्दाखेरि अहिले लोकतन्त्रमाथि खतरा भइराखेको हो। यस कारणले गर्दा हामीले स्पष्ट रूपमा चाहिँ हामीले त्यही कुरा बुझेका छौँ कि निर्वाचन आयोग सँगसँगै मुलुकमा रहेका सबै राजनीतिक दलहरू चाहिँ विभिन्न राजनीतिक दलले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विरुद्धमा आवाज उठाउँछ, त्यो राजनीतिक दलहरू चाहिँ निर्बाध रूपमा आफ्नो कार्य अगाडि बढाउँदै गर्दाखेरि एमएनओमाथि पटक पटक जुन किसिमको ताकेता भइराखेको छ, यो ताकेता भनेको केवल एमएनओमाथि होइन, लोकतन्त्रमाथिको प्रहार हो। लोकतन्त्रले दिएको जुन किसिमको स्वतन्त्रता छ, त्यो स्वतन्त्रता प्राप्त गरेर हुर्किँदै गरेको नवपिँढीहरूको भविष्य चाहिँ तलमाथि गर्नको निमित्त षड्यन्त्र भइराखेको भनेर नै हामीले महसुस गरिराखेका छौँ।
हजुर सर, तपाईँले निर्वाचन आयोगले जुन एमएनओको नाम परिवर्तन गर्ने विषयबारे पनि प्रस्ताउनु भयो र यसमा चाहिँ अब आम एमएनओको शुभचिन्तक मङ्गोलप्रेमी महानुभावहरू हुन्छ, उहाँहरूले चाहिँ आपत्ति जनाउने एउटा विषय छ कि छैन यो विषयबारे चाहिँ?
होइन, यो विषयमा हामीले स्पष्ट रूपमा धारणा सार्वजनिक गरिसकेका छौँ कि दलको नाम परिवर्तन कुनै पनि हालतमा कुनै कसरमा पनि दलको नाम परिवर्तन सम्भव छैन।
हजुर हजुर
यो हाम्रो तर्फबाट सम्झौता हुँदैन, किनभने यो लोकतन्त्रमा आफूले आफू भन्न पाउने त एउटा त अधिकारको कुरा पनि भयो, अर्को कुरा चाहिँ हामीले मङ्गोलले मङ्गोल भन्न पाउनु हाम्रो प्राणको कुरा, हाम्रो जन्मिँदाखेरि हामीले प्राप्त गरेको कुरा भएको कारणले हाम्रो प्राणमाथि ताकेता गर्ने कुरा चाहिँ हाम्रो कुनै पनि हालतमा यो माथि सम्झौता, यो माथि छलफल, यो माथि मिलनबिन्दु, यो कुनै पनि कुरा हाम्रो तर्फबाट नहुने भएको कारणले गर्दाखेरि जुन किसिमले अहिले नागरिक स्तरमा एक किसिमको भ्रम सिर्जना गरेको छ, उहाँहरू सबैलाई पनि म यही विश्वस्त पार्न चाहन्छु कि दलको नाम परिवर्तनको विषय सम्भव छैन। निर्वाचन आयोगलाई हामीले स्पष्ट लेखेर दिएका छौँ र भनेका पनि छौँ निर्वाचन आयोगलाई, लु तपाईँहरूलाई हाम्रो दलको नाम परिवर्तन नगरी नहुने स्थिति छ, हामी सक्दैनौँ भन्नुहुन्छ भने तपाईँहरू लेखेर दिनुहोस् न त, हामी यो सक्दैनौँ, तपाईँहरूको दलको नाम जसरी परिवर्तन गर्नैपर्छ भनेर लेखेर दिनुहोस् भन्दा निर्वाचन आयोगकै कर्मचारी, निर्वाचन आयोगको आयुक्त, प्रमुख निर्वाचन आयुक्तहरूले फेरि के भनिराखेका छन्, होइन तपाईँहरूको दलमाथि प्रतिबन्ध लाउने यो नगरी नछोड्नुहोस् भनेर लेखेर दिने हामीलाई अधिकारै छैन भनेर उनीहरूले भनिराखेका छन्। हामीले पनि भन्यौँ हाँसेर कि तपाईँहरूलाई मंगोल नेसनल अर्गनाइजेसन राजनीतिक दलको नामबाट मंगोल शब्द भएकै कारणले तपाईँहरूले गर्न पाउनुहुन्न भनेर हामीलाई लेखेर दिने अधिकार तपाईँहरूलाई छैन भने हामीलाई पनि यो हटाउने अधिकार छैन भनेर स्पष्ट पारिसकेको कारणले गर्दाखेरि नागरिक स्तरमा जुन किसिमको चलिराखेको भ्रम छ, यो भ्रमबाट चाहिँ बाहिर निस्किनको निमित्त र जुन हिसाबले चाहिँ भ्रम सिर्जना गर्नको निमित्त निरन्तर लागिराखेको एउटा शक्ति छ होइन, एक किसिमको चाहिँ समूहहरू छ, एक किसिमको चाहिँ एउटा ग्रुपहरू छ, तिनीहरूले बताएको कुरामा चाहिँ विश्वास नगरिकन, किनभने उनीहरू चाहिँ आफ्नो उद्देश्य होइन, आफ्नो सफलतातर्फ उन्मुख भएको छु कि छुइनँ, मेरो उद्देश्य के हो त्यसमा मैले बुझाउन सकेको छु कि छुइनँ, नागरिक स्तरबाट समर्थन प्राप्त भएको छ कि छैन भन्ने कुरामा भन्दा एमएनओले दुःख पायो कि पाएन, एमएनओलाई गाह्रो पार्यो कि पारेन, एमएनओलाई साह्रो पार्यो कि पारेन भनेर चियाएर हेर्ने मान्छेहरू नेपालको बृहत नेपाली नागरिक र लोकतन्त्रको निमित्त उनीहरू कदापि कुनै पनि हालतमा त्यसको निमित्त चाहिँ निरन्तर निडर भएर लड्ने एउटा योद्धाहरू हुनै सक्दैन। यस कारणले गर्दाखेरि उनीहरूले बताएको कुराको पछाडि नलाग्नको निमित्त नै म अनुरोध गर्न चाहन्छु।
हस् त सर, हजुरले धेरै कुराहरू पस्टाइसक्नुभयो। अब अन्तिम प्रश्न हजुरलाई सोध्न चाहन्छु। अहिले एमएनओले निर्माण गर्दै गरेको यो सन्दकपुर स्थित मंगोल म्युजियम एउटा भवन निर्माण हुँदैछ र धेरै ठाउँ पनि एमएनओले आफ्नो नियमित कार्यक्रमहरू गरिसकेको छ र तपाईँहरूले अहिले ऐतिहासिक मंगोल गायक प्रीति मुखियाको पनि घर निर्माण गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। यो बारे पनि प्रस्ताइदिनु र कहिलेदेखि सुरु निर्माण हुन्छ र कहिलेसम्म तपाईँहरूले यो कार्यहरू पुरा गर्नुहुन्छ?
सङ्गठनको तर्फबाट हामीले पछिल्लो समयमा दलको तर्फबाट सेलेक्टेड मान्छेहरूको निमित्त हामीले आवास निर्माण र हस्तान्तरणको प्रक्रिया अगाडि बढाएका छौँ, जुन कुरा तपाईँहरूको सामाजिक सञ्जाल र तपाईँहरूको सञ्चार माध्यमहरूबाट देशभरि रहेका एमएनओको समर्थक, शुभचिन्तक, नेता तथा कार्यकर्ताहरूले हेरी पनि राख्नु भएको छ र बुझी पनि राख्नु भएको छ। र यसै सिलसिलामा विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरि नै उहाँले बताएर जानुभएको ऐतिहासिक व्यक्तिहरू जसले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त त्यो सङ्घर्षको मैदानमा सङ्घर्ष गर्दै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ एउटा सारथी बनेर भूमिका खेल्नु भएको थियो। उनै अग्रज कार्यकर्ता, ऐतिहासिक व्यक्तित्वहरूलाई चाहिँ सङ्गठनको तर्फबाट अहिले हामीले गर्नुपर्ने केही मूलभूत कामहरू, हाम्रो प्राथमिक कामहरू हामी गर्दै आइराखेका छौँ। र यसै चरणमा अहिले तत्कालको निमित्त हामीले थालनी गरिराखेको र निर्माणाधीन प्रक्रियामा रहेको एउटा भवन चाहिँ इलामको सन्दकपुरमा निर्माण भइराखेको मंगोल म्युजियम सन्दकपुर इलामको भवन निरन्तर त्यो चाहिँ निर्माण प्रक्रियामा अगाडि बढिराखेको छ, जहाँनिर जुन भवन परिसरभित्र सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू, त्यसै गरी उहाँलाई चाहिँ अभावको समयमा सहयोग गर्ने अनिकालमा पनि बिउ बनेर सहयोग दिने वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिङ्गापुरे, उहाँहरू तिनैजनाको पूर्ण कदको शालिग राख्ने गरेर तयारी गरेर गइराखेका छौँ। र यसै सिलसिलामा दलको तर्फबाट चाहिँ हामीले प्रीति मुखियाज्यू जो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको पालामा जति बेला निर्वाचन आयोगले दल दर्ता पनि दिएको थिएन, त्यो कठिन समयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले राजनैतिक शब्दहरूबाट प्रयोग गर्दै चाहिँ नेपालमा रहेका बृहत नेपाली नागरिकहरू अथवा मूलवासी मङ्गोलहरूलाई चेतनशील बनाउनको निमित्त उहाँले प्रयोग गर्नुभएको तिनै राजनैतिक शब्दहरूलाई स्वरबद्ध गरेर, सङ्गीतबद्ध गरेर, लयबद्ध गरेर उहाँले चाहिँ साङ्गीतिक मार्फत अथवा सङ्गीतमय वातावरण बनाउँदै नेपालको बृहत मूलवासी मङ्गोलहरूलाई चाहिँ चेतनशील बनाउनको निमित्त अतुलनीय भूमिका खेल्नुहुने सङ्गठनको अग्रज कार्यकर्ता, ऐतिहासिक मंगोल गायक प्रीति मुखियाज्यूको विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले नै उहाँ जीवित छँदाखेरि नै खोजी गरिराख्नु भएको थियो कि असली गायक त्यो भाइ हो जसले चाहिँ एमएनओको निमित्त, मेरो निमित्त चाहिँ निरन्तर निस्वार्थ भावनाले मेरो अघि पछि लागेर चाहिँ उसको आफ्नो स्वरबाट चाहिँ यो कुराहरू बताउँदै हिँडिराखेको थियो। यस कारणले उसको खोजी निन्दा गर्नु भनेर सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई निर्देशन नै दिएर जानुभएको कारणले उहाँको खोजी भइसके पछाडि उहाँको वर्तमानको आवश्यकतालाई महसुस गर्दै उहाँको जमिन पनि नभइराखेको अवस्थामा चाहिँ हामीले उहाँको निमित्त 1 रोपनी जमिन खरिद गऱ्यौँ अस्ति भर्खरै मात्रै इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 9 ढोडेमा, र उक्त जमिन परिसरभित्र अथवा उक्त जमिनमा नै उहाँको आवास निर्माणको चाहिँ थालनी गरिहाल्ने भनेर हिजो मात्रै सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूसहित हामी त्यहाँ सङ्गठनको विभिन्न तहको शीर्षस्थ नेतृत्व पङ्क्तिहरूको उपस्थितिमा स्थलगत रूपमा त्यहाँको अनुगमन गऱ्यौँ। त्यो आवास निर्माण प्रक्रिया थालनीको निमित्त चाहिँ लाग्ने मोटामोटी अनुमानित त्यसको चाहिँ अनुमानित लागतको कुरा, निर्माण गर्ने प्रक्रियाको कुरा, त्यो सबै कुराहरू अध्ययन गरेर चाहिँ निचोड निकालेर हिजोबाट नै हामीले कार्य प्रारम्भ गर्नको निमित्त चाहिँ त्यो विषयमा जिम्मा पाउने अथवा त्यो विषयमा जानकार रहेको सङ्गठनकै विभिन्न ओहदाको नेताहरूलाई जिम्मा दिइसकेका छौँ। यस कारणले गर्दाखेरि चाँडै नै त्यो प्रक्रिया सुरु हुन्छ र पछिल्लो समयमा सङ्गठनको तर्फबाट त्यो भवन निर्माण, आवास निर्माण र आवास निर्माण गरेर हस्तान्तरण गर्ने कार्य गर्दै गर्दाखेरि यसले चाहिँ हामीले के सन्देश दिन खोजिराखेका छौँ भन्दा एउटा महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म ल्याउनको निमित्त ऐतिहासिक रूपमा निस्वार्थ भावनाले योगदान दिनुहुने अग्रज कार्यकर्ताहरूलाई मूल्याङ्कन गर्ने कुरा, उहाँहरूलाई न्याय गर्ने कुरा पनि रह्यो। र अर्को चाहिँ हामीले लोकतान्त्रिक समाजवाद मार्फत एउटा समुन्नत नयाँ नेपाल निर्माण गर्ने उद्देश्य बोकेर हिँडिराखेको राजनीतिक दल भएको कारणले गर्दाखेरि लोकतान्त्रिक समाजवाद भनेको गरिब जनता र धनी मानिस पनि एउटै टेबलमा बसेर खान सक्ने, एकै ठाउँमा हिँड्न सक्ने, एकै ठाउँमा बस्न सक्ने एउटा परिवेश निर्माण गर्ने लोकतान्त्रिक समाजवादको प्रमुख भूमिका, जसले चाहिँ धनी र गरिब बिचको चाहिँ फाटिलो दूरीलाई छुट्याउनु नै त्यसको एउटा महत्त्वपूर्ण अंश भएको कारणले गर्दाखेरि पनि त्यो लोकतान्त्रिक समाजवाद मार्फत देशलाई समुन्नत नयाँ नेपाल निर्माण गर्ने प्रक्रियामा पुग्नुभन्दा पहिलेको एमएनओको नेता तथा कार्यकर्ताहरूले गर्नुपर्ने पहिलो क्रमको कोर्स पुरा गर्नको निमित्त नै हामीले काम गरिराखेका छौँ। यस कारणले गर्दाखेरि प्रीति मुखियाज्यूको आवास निर्माणको प्रक्रिया थालनी भइसकेको छ। अबको केही साता अथवा केही महिनाभित्र नै त्यो आवास निर्माण सम्पन्न गरेर प्रीति मुखिया र उहाँको सपरिवारलाई उपस्थिति गराएर चाहिँ हामी त्यो आवास हस्तान्तरण प्रक्रियामा चाहिँ अगाडि बढ्नेछौँ। यस कारणले गर्दाखेरि त्यो कार्य चाहिँ अबको केही समयभित्र नै कार्य प्रारम्भ भइसकेको कारणले गर्दाखेरि बिचमा अब विभिन्न मौसमको चुनौतीहरूको बावजुद काम गर्नुपर्ने हुन्छ। तत्पश्चात हामीले कार्य सम्पन्न गरिसकेपछि हामी हस्तान्तरण गर्छौँ। यस कारणले गर्दाखेरि अबको केही साता अथवा केही महिनाभित्र नै उक्त आवास चाहिँ निर्माण सम्पन्न भएर हामी हस्तान्तरण गर्नेछौँ।
हस् त सर, हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।